बजेट बनाउने प्रक्रियामै अनाधिकृत व्यक्तिको प्रवेशको चर्चाले यतिबेला अर्थमन्त्री जनार्दन शर्माको नियतमा प्रश्न उठेको छ। राजस्वका दर परिवर्तन जस्तो गम्भीर विषयमा अनाधिकृत व्यक्तिहरूको साँठगाँठ र उठबस किन भन्ने प्रश्न मात्र होइन, यस्ता संवेदनशील विषयमा पनि स्वयं उहाँकै पार्टी र सरकारको पनि मौनताले गम्भीर प्रश्न उठाएको छ। जनार्दन शर्मा अर्थमन्त्रीमा नियुक्ति भएपछि यसरी विवादमा मुछिएको यो पहिलो पटक भने होइन। केही समय अघि अमेरिकाबाट शङ्कास्पद रूपमा आएको रकम फुकुवा गरिदिन राष्ट्र बैंकलाई निर्देशन दिएको विषयमा अर्थमन्त्री शर्माको संलग्नता रहेको भन्दै चौतर्फी आलोचना भयो। त्यस लगतै शर्मामाथि देशको अर्थतन्त्रको सङ्कट सुधार गर्नुको साटो उल्टै सीमित व्यापारिक घरानासँग मिलेर प्रतिपत्र बन्द गर्न लागेको सूचना चुहाट गरेको आरोप लागेको थियो। यो विवादबाट पनि मन्त्री शर्मा पन्छिनुभयो। त्यति मात्र होइन, अर्थमन्त्री शर्माले गत चैत 25 गते नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आफूलाई असहयोग गरेको भन्दै निलम्बन गर्नुभयो। तर यो विषयमा वैशाख 6 गते सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेपछि गभर्नर अधिकारी वैशाख 7 गते पुनः पद बहाली हुन पुग्नुभयो। यी समग्र परिघटनासँगै अर्थमन्त्री शर्मा विवादको केन्द्र र नैतिकताको प्रश्नको घेरामा परे तापनि माओवादी पार्टी र सरकार उहाँकै बचाउमा लागेको छ।
यसमा प्रश्नहरू उठेका छन्, त्यो चाहिँ अर्थमन्त्रीले जवाफ पनि दिनुभएको छ संसदमा र फेरि पनि प्रश्न गरिएको छ। यसलाई हामीले पार्टीमा विषयको रूपमा छलफल गरेका छैनौँ, तैपनि अध्यक्षले के भएको हो भनेर पार्टीको तर्फबाट आधिकारिक रूपले उहाँसँग सोध्नुभएको, परामर्श गर्नुभएको कुरो सार्वजनिक भइसकेको छ। त्यसै गरी प्रधानमन्त्रीजीले गठबन्धनका नेताहरूसँग सल्लाह गरेर, स्वयं मन्त्रीसँग सल्लाह गरेर, छलफल गरेर के भएको हो त्यो कुरो चाहिँ जनतालाई स्पष्ट गर्ने, सार्वजनिक गर्ने, आफ्नो पोजिसन स्पष्ट गर्नुपर्छ।
जुन कुरा जनार्दनजीको विषयमा, अर्थमन्त्रीजीको विषयमा आयो त्यसलाई हामीहरू गम्भीर छौँ। यो नहुनुपर्ने कुरा, यदि यो सत्य हो भने, यसमा सत्य हो भने यो नहुनुपर्ने कुरा भयो। यो वास्तवमा नेपालको राजनीतिक इतिहासमै यस्तो खालको कुरा आउन हुँदैन थियो। त्यसकारण हामी यसको पक्षमा छैनौँ। यसको लागि चाहिँ नि तत्काल नै वास्तवमा अब नेकपा माओवादीका अध्यक्ष प्रचण्डजीले उहाँलाई फिर्ता बोलाउनु पर्ने हो गभर्मेन्टबाट, होइन भने पनि प्राइम मिनिस्टरले प्रचण्डजीलाई भनेर यो विषयमा चाहिँ आफ्नो एक्सन लिनुपर्छ। यो कुरालाई चाहिँ एउटा निराकरण नगरिकन यो अगाडि जान सक्ने परिस्थिति देखिँदैन।
गठबन्धन सरकारमा मन्त्री बनेकाहरूको सफलता वा असफलताको हिस्सा जुन दलबाट प्रतिनिधित्व गरेको हो सोही दलको भागमा पर्छ नै। शर्माले अर्थमन्त्रीका रूपमा गल्ती गर्दा देशको अर्थतन्त्रमा पर्ने असरको अब्जस शर्मालाई मात्र पर्दैन, माओवादी पार्टी र सरकारलाई पनि पर्छ। सदनदेखि सडकसम्म आलोचना खेपेपछि बाध्य भएर अर्थमन्त्री शर्माले आफू चोखिनका लागि सदनमा खण्डन त गर्नुभयो, तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त्यसलाई स्वीकार गरेको छैन।
नैतिक आधारमा म के होला जस्टिफाइड पछिको कुरा होला, कसैलाई चाहिँ त्यो गर्ने बित्तिकै सानो हुँदैन। राजीनामा गरेर यसबारेमा यस्तो गर्नु हुँदो रहेछ भन्ने सन्देशको लागि पनि काम गर्नु। रामशरण चाहिँ महतको विरुद्धमा उहाँले विदेशमा पैसा राख्नुभयो भन्ने प्रश्न उठ्यो, उहाँले राजीनामा गर्नुभयो। हामी नै हौँ राजीनामा गराउने, राजीनामा गर्नुभयो। त्यहाँ कहाँ संसदीय छानबिन समितिको कुरा हुन्छ। त्यसपछि बाँकी कुरा पछि भयो। पछि फेरि उहाँ मन्त्री हुनुभयो। त्यो मन्त्री हुनलाई बाटो त यसले त बन्द त गर्दैन, राजीनामा गर्नुको अर्थ फेरि मन्त्री नहुने भन्ने हो र।
अर्थमन्त्री शर्मा एकपछि अर्को विवादमा तानिएका कारण उनले नैतिक रूपमा राजीनामा दिनुपर्ने चौतर्फी आवाजहरू उठिरहे तापनि सरकार र उहाँको पार्टी माओवादी केन्द्र मौनताले भने आश्चर्यमा पारेको छ। यति गम्भीर विषयमा नैतिकताको प्रश्न अर्थमन्त्री शर्मालाई मात्र उठेको छैन, सरकार प्रमुखमाथि पनि उठेको छ। यति बेला बजेटमाथि नै उठेको गम्भीर शङ्काले सरकारमाथिको विश्वसनीयतामै सङ्कट उत्पन्न भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट।